यसरी भन्दै गाउने गीत हो यो चाहिँ। धन खोज्नु आउँछौ नि, मैले अघि भने निधारको कुरा गरेँ, निधारमा जे छ हुनु चाहिँ त्यही हुन्छ। तपाईँहरू यहाँ पनि निधारले गर्दा आउनु भएको, तर हामी निधारै बदलाइदिउँ, एक दिन फर्केर छौँ है त, परदेश हुन्छ। धनै त भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। ओहो हो अघि एकजना के भन्छ हाम्रो यहाँ साथीले नाच्नुभयो, परदेशमा चाडबाड त आउँछ नि, तर के हुन्न निधारमा? हजुर, निधार हुन्छ चाडबाडमा, के हुँदैन? थाकेसी निदाउने त्यो। ल सबैजनाले छोरो फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका लागि एकपल्ट सब अझै मजाले। हातको मैलो सुनको थैलो, सागर सिस्नु देख्छन् खुसी तस्बिरमा मनमा हुन, एकान्तमा नरोएको दिनै हुन्न, फर्केर आऊ छोरो फर्केर आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी शान्तिको गुण सानो। ए छोरो फर्केर स्वदेश जाऊ।
खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर, दिदीको मगनी भइसक्यो। मेरो त पालो छ, अझै 4-5 वर्ष पालो नै रहनेछ। Anyways, thank you so much. यति धेरै कति मजाले गाइरहनु भएको छ तपाईँहरूले।
यो नागरिकले बनाउँदैछ, यो जनताका छोराछोरीले बनाउँदैछौँ, तपाईँ हामीले बनाउँदैछौँ। हामी कसैलाई पोस्नका लागि यो परिकल्पना गरेका छैनौँ। यो रङ्गशाला सामाजिक मोडालिटीमै रहेर बन्दैछ, किनभने भोलि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला व्यवस्थापन समितिले यसलाई सञ्चालन गर्ने हो। त्यो समितिको सदस्य तपाईँ पनि बन्न सक्नुहुन्छ, तपाईँ पनि बन्न सक्नुहुन्छ। जो सक्रिय हिसाबमा यो अभियानमा खट्यो, जसले उल्लेखनीय योगदान पुर्यायो, भोलि त्यसैले अपनत्व ग्रहण गर्ने हो, त्यही समितिमा रहने हो। राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने एउटा खेलकुदको विद्यालय बनाउँदैछौँ। यसको अर्थ क्रिकेटको मात्रै रङ्गशाला होइन, यो बहुउद्देश्य रङ्गशाला हो। भोलि तपाईँको सानो सहयोगले भोलि तपाईँहरूको जिल्लाबाट आफ्नै सन्तान आएर क्रिकेट खेल्न सक्छ, आफ्नै सन्तान आएर फुटबल खेल्न सक्छ। त्यसैले यो सिङ्गो देश जोड्ने र हरेक नेपालीको भावना समेटिने यो परियोजना भोलि सञ्चालन
ज्यान खैलाग्दो इमान्दारी केटोलाई हेर्दामा जिउ ज्यान खैलाग्दो। अलिक ठुलो स्वरमा सबैजनाले फेरि पनि हेर्दामा जिउ ज्यान खैलाग्दो इमान्दारी केटोलाई खैनी चुरोट खान्छौ कि दाँतै कालो छ दिदीको मगनी भइसक्यो, दिदीको मगनी भइसक्यो। यहाँ त पालो नहुनेहरू धेरै हुनुहुन्छ जस्तो लाग्यो मलाई है। आफ्नो फ्यामिलीको लागि, आफ्नो छोराछोरी, आफ्नो श्रीमतीको लागि, श्रीमानको लागि।
गर्दाखेरि फेरि तपाईँहरूले सङ्कल्प गर्नुभयो अर्को बस्ती ठडाउनका लागि धुर्मुस सुन्तली फाउन्डेसनलाई हामीले सहयोग गर्नुपर्छ भनिदिनु भयो। त्यही कारणले ठडियो एकीकृत नमुना सन्तपुर बस्ती। चार चारवटा बस्ती ठडिरहँदाखेरि हामी सम्झिन्छौँ, तपाईँहरू आफैमा पीडामा हुनुहुन्छ, धेरै पीडामा हुनुभयो। एक साथ एक ढिक्का भएर यो अभियान हाम्रो अभियान हो। यो अभियान धुर्मुस सुन्तली फाउन्डेसनको अभियान होइन, हामी स्वाभिमानी नेपालीको अभियान हो, स्वतन्त्र एक देशभक्त नागरिकको अभियान हो भनेर जुन प्रकारले तपाईँहरू सङ्गठित भएर दुबईका सम्पूर्ण सङ्घ संस्थाहरू एकताको सूत्रमा बाँधिएर जुन कार्यक्रम आयोजना गर्नुभयो, म सम्पूर्ण सङ्घ संस्थाहरूलाई विशेष धन्यवाद र आभार। बस्ती बनाउने अभियान किन नहोस्, रङ्गशाला बनाउने अभियान किन नहोस्, हरेक अभियानबाट यही सन्देश दिन खोजेका हौँ कि सबै नेपालीमा जन्मे पनि पहाडमा जन्मे पनि मात्र नेपाली हौँ। हामी यही भावना समेटेर सकारात्मक सोचको अभियान लिएर अगाडि बढिरहँदा हामीले खोजेको एकता पनि यही हो। जहाँ बसे पनि मात्र हामी नेपाली।
धुर्मुस सुन्तली फाउन्डेसनको अगुवाईमा चितवनमा बनाउन लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि संयुक्त अरब इमिरेट्स युएईमा बस्ने नेपालीबाट करिब 22 लाख रुपैयाँ सहयोग हुने भएको छ। सहयोग जुटाउन शुक्रबार युएईको दुबईमा धुर्मुस सुन्तली साँझ नामक सांस्कृतिक कार्यक्रम गरिएको थियो। कार्यक्रमबाट करिब 19 लाख रकम बचत हुने देखिएको आयोजक मूल समिति अन्तर्गतको लेखा समितिका सदस्य एकेन्द्र बहादुर थापाले जानकारी दिनुभयो। 1 लाख रुपैयाँ थप सङ्कलन गरी 20 लाख रुपैयाँ फाउन्डेसनमा पठाउने निर्णय भएको थापाले जानकारी दिनुभयो। चितवन समाज युएईको संयोजनमा भएको कार्यक्रममा युएईमा क्रियाशील 38वटा संस्था आयोजकका रूपमा रहेका थिए। कार्यक्रममा कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सच्चा नागरिक नामक प्रहसन देखाए। समसामयिक राजनीतिक भ्रष्टाचारमाथि व्यङ्ग्य गरिएको प्रहसनमा दर्शकले संवादै पछि ताली बजाएर समर्थन गरेका थिए। मुलुकमा व्याप्त भ्रष्टाचारकै कारण लाखौं युवा विदेशिन बाध्य हुनु परेको, हरेक नेपालीले आफ्नो कर्तव्य पूरा गरे नेपाल छिट्टै विकसित हुने आशय प्रहसनमा देखाइएको थियो। कार्यक्रममा चर्चित गायक पुष्पन प्रधानले पन्छी, बुबाको जुङ्गो लगायतका आधा दर्जन गीत गाए। गायिका मेलीना राईले कुटुमा कुटु, गोजीमा दाम छैन लगायतका आधा दर्जन गीत गाइन्। यस्तै गायक प्रकाश पौडेलको संयोजनमा शनिबार राति युएईकै आबुधाबीमा भएको च्यारिटी डिनरबाट 5935 दिराम अर्थात् करिब 1,80,000 नेपाली रुपैयाँ संकलन भएको छ। कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली समेतको सहभागितामा भएको च्यारिटी डिनरबाट संकलन भएको रकम नेपाल पठाइसकिएको गायक पौडेलले जानकारी दिनुभयो। नेपाली चुल्हो नामक रेस्टुरेन्टमा भएको कार्यक्रममा डिनर रेस्टुरेन्टले सौजन्य गरेको पौडेलले जानकारी दिनुभयो। फाउन्डेसनका संस्थापक सीताराम कट्टेल र कुञ्जना घिमिरेले आफ्नो फेसबुक पेजमा युएईमा भएका कार्यक्रमबाट 22 लाख रुपैयाँ संकलन भएको उल्लेख गरेका छन्। कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैप्रति उनीहरूले आभार समेत प्रकट गरेका छन्। 3 अर्ब रुपैयाँको लागतमा बन्ने अनुमान गरिएको रङ्गशाला बनाउन सहयोग जुटाउन यसअघि मलेसियामा भएको कार्यक्रमबाट 35 लाख रुपैयाँ संकलन भएको थियो। जापानमा पनि धुर्मुस सुन्तली साँझ गरिँदैछ। विभिन्न जिल्लामा सहयोग समिति निर्माण गरी सहयोग संकलन अभियान पनि सुरु हुँदैछ।